ल यहाँहरूलाई एड जोड गर्नु मैले सिकाएँ है। तपाईँको अल्जेब्रामा पदहरू चाहिँ तपाईँहरूले चिन्नुभयो होला, टर्महरू होइन। तिन किसिमका टर्म, चार किसिमका टर्म हुन्छ, एउटा मोनोमियल, एउटा बायोमियल, एउटा ट्राइमिनियल, एउटा चाहिँ पोलिमिनियल होइन। एउटा मात्रै टर्म जस्तो एक्स छ, एउटा पद भयो, यो मोनोमियल भयो, मोनोमियल होइन। अहिले दुईवटा पद भयो, मान्नुहोस् यहाँ एउटा भयो, यो पनि एउटै पद हो है, यो पनि एउटै पद हो। यदि 5x भयो, यो चाहिँ दुई, यो पनि एउटै पद भयो, किनकि एकै ठाउँमा लेख्यो नि त, त्यसले गर्दा यो पनि के भयो, मोनोमियल होइन। अब यहाँनिर 5ax भयो, यो पनि के भयो, मोनोमियल हो है, किनकि यो पनि चल हो, यो पनि चल राशि हो, यो चाहिँ अचल, यो नि अचल हो, यो पनि अचल हो, यो चाहिँ चल राशि हो। दुईटा अचल भए तापनि यही 5सँग आएको हिसाबले यो पनि के भयो त, मोनोमियल भयो। हेर्नुहोस्, मोनोमियलका उदाहरण मैले दिएँ। एक्स भनेको एउटा मात्रै छ, मोनोमियल भयो, 5 भयो मोनोमियल भयो, त्यो पनि 5x भयो मोनोमियल भयो, 5ax यो पनि मोनोमियल भयो है। यसरी बुझ्नु ल। यदि अब यसैलाई 5 प्लस 2x भयो, प्लसभन्दा पछाडि 2x हो, यहाँनिर पनि प्लस हुन्छ भनेको छु मैले, भने एउटा पद दुईवटा पद, यहाँ दुईवटा साइनले परिवर्तन गरेको दुईवटा पद हो कि, यसलाई गर्दा यसलाई बायोमियल भन्छ है, बायोमिनियल हो। अब trinomial 5x plus x plus 2x, हेर्नुहोस् एउटा दुईवटा तिनवटा, एउटा पद दुईवटा पद तिनवटा पद, यसलाई भन्छ ट्राइनोमियल, ट्राइमोनोमियल है। अब सुन्नुहोस्, अब एउटा दुईवटा तिनवटा, मतलब यहाँ पनि प्लस मान्छौँ हामी, एउटा दुईवटा तिनवटा पद भयो नि त, चिन्हले छुट्यायो। अब यहाँ 7x plus 3 4z plus 5y, हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा, यदि चारवटा छ भने त्यसलाई पोलिमिनल, अर्थात् दुई वा दुईभन्दा बढी के छ टर्महरू छ भने त्यसलाई पोलिमिनल भन्ने भन्छ है। अब हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा छ भने पनि त्यसलाई पोलिमिनल भन्यौँ, या त दुई वा दुईभन्दा बढी छ भने त्यसलाई हामी के भन्छ, पोलिमिनल भन्छ। हेर्नुहोस्, पदहरू चाहिँ यसरी छुट्याइन्छ है, बुझ्नुभयो नि। 5 मात्र एक्स मात्रै छ भने मोनोमियल, किनकि एउटा मात्रै छ नि त, यो पनि एउटा मात्रै छ नि त, यिनी दुईवटा मिलेर पनि एउटा मात्रै बन्नु छ क्या, किनकि यहाँ चिन्ह योभन्दा अगाडि प्लस चिन्ह माइनस चिन्ह भएर अर्को टर्म त आएको छैन। यहाँ पनि दुईवटा अचल त भए, तर यही 5सँग चलसँगै आएको हिसाबले यो पनि के भयो त, मोनोमियल भयो। अब बायोमिनल भने के त भनेपछि यिनी मध्येबाट अलग अलग भएर आएका छ भने प्लस दुई ठाउँ प्लस र माइनसले दुई भागमा विभाजन गरेको छ भने त्यसलाई बायोमिनल भन्यो। तर यिनै मध्येबाट यहाँ आयो भने तिन ठाउँमा लेख्यो भने तिनवटा ठाउँमा प्लस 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 छ भने या त प्लस माइनस छ त्योसँग सरोकार भएन, चिन्ह चाहिँ चिन्ह पछाडि तिनवटा पद तिन ठाउँमा यसरी लेखिया छ भने बल्ल त्यसलाई के भन्छ, ट्राइमिनल भन्छौँ है। चारवटा लेखिया छ भने त्यसलाई के भन्छ, पोलिमिनल भन्छौँ। अर्को अर्थमा भन्ने हो भने दुई वा दुईभन्दा बढी पद भएकोलाई पोलिमिनल पनि भन्छौँ है, तर त्यसलाई चाहिँ अलि एडभान्स लेभलमा पछि जाउँला है। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो है। अब सुन्नुहोस्, यहाँ जुन 5 यो कमा छ जोड गर भन्छ, 5x plus 4x बराबर कति हुनु, पहिला हामीलाई थाहा छ नि, यहाँ प्लस जोड हुन्छ, यहाँ पनि जोड चिन्ह हुन्छ। 5 जोड जोड के भयो, जोड गर भने 5 र 4 जोड्दा 9, ठिक छ। एक्समा एक्स जोड्दा के हुने भयो, एक्स नै हुने भयो क्या है। अब बुझ्नुहोस्, तपाईँहरूले यो कतिको जान्नुहुन्छ, मैले गर्नुभन्दा पनि यो कमा है, मैले गर्नुभन्दा पनि कमा हो। तपाईँले आफूले स्क्रिनसट गरेर पहिला सल्भ गर्नुहोस्, अनि मात्र तपाईँ यो भिडियोलाई पज राखेर आफूले गर्नुहोस्, सल्भ गर्नुहोस्, अनि मात्र मिल्छ कि मिल्दैन फेरि भिडियो हेरेर तपाईँको क्वेसनहरू चेक गर्नुहोस्। लाग्छ नि सबैलाई, मैले यो त मैले पनि जानेको थिएँ भन्ने लाग्दैन। दुनियाँमा सबैभन्दा के हुन्छ, अर्काले गरेको काम यो त मैले पनि जानेको थिएँ भन्ने आउँछ होइन। त्यसले गर्दा ट्राई गर्नुहोस् न है। ल हेर्नुहोस्, यहाँ 11 छ, यहाँ 1 ए स्क्वायर बी छ, यहाँ 11 ए स्क्वायर छ। अब जोड्नुहोस्, 11 A square B plus A square B। ल हेर्नुहोस्, अब जोड्ने के जुन बुझ्नुहोस् भनेपछि यो ए छ, यो ए छ, साझा छन्। यो चिन्हभन्दा पछाडिपट्टि त यहाँ अचल के अरे चल राशि मात्र छ, अचल त छैन। त्यसले गर्दा यदि यहाँ र यहाँ मध्येमा साझा छन् भने तिनी जुट्छन् है। ए को अगाडि हामीले एक मान्नुपर्ने हुन्छ है। त्यसले गर्दा यो 1 र 1 11 भएर जोडेर कति भयो त, 12 भयो। यो ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, यिनी चाहिँ जोडिन्छन् है। यदि यहाँ 1 भइदिएको भए 4 भइदिएको जोडिन्थेन फेरि, र यहाँ 1 पनि मानिने थिएन है। त्यसले गर्दा सेम पद समान पद भए सजातीय भए हिसाबले ए स्क्वायर नै हुन्छ। अब बीको ठाउँमा बी, यहाँ चाहिँ बीको ठाउँमा बी हुन्छ। तर बी अगाडि एक किन भएन त भन्नु होला, किनकि हामीले यहाँ अगाडि एक लेखिसक्यौँ नि ए र ए को ठाउँमा त होइन। त्यसले गर्दा हामीले चाहिँ यो र यो बी पनि साझै हुन्छ। जस्तो हिजो पनि भनेको छु मैले, यहाँ के भनेको छु भने तपाईँलाई अगाडिको भिडियोमा एबी प्लस बिए बराबर कति हुन्छ? 2ab। किनकि एबी र बिए भनेको कुरा एउटै हो, यहाँ मिलाएर लेखेको छ यहाँ नमिलाएर लेखेको छ, त्यति हो। त्यसले गर्दा यहाँ पनि एक यहाँ पनि एक नै मानेर एक एक भएर दुई भयो। यसको मतलब यहाँ पनि ए छ, यहाँ पनि एक बी छ, यहाँ पनि ए छ, यहाँ पनि बी छ भने यिनी दुईवटा सजातीय भए हिसाबले एक एक गरेर एक एक मात्र हामीले लियौँ क्या अङ्क। त्यसले गर्दा एक एक लिँदाखेरि साझा एक लिँदा कति भयो त? 12 भयो क्या, 12 भयो अनि ए स्क्वायर बी भयो है। यतिसम्म तपाईँले बुझ्नुभयो होइन। अब हेर्नुहोस् फोर एबी होइन, फोर यहाँनिर four AB plus three AB minus two AB square, two A square B भयो। पहिला त हामीलाई जोड गर भन्छ होइन, कसरी जोड्ने त? Four AB plus three AB minus two A square B। हेर्नुहोस् है, अब सुन्नुहोस्, यो र यो त के हुन्छ? जोडिन्छ, किनकि फोर ए एबी र थ्री एबी त सजातीय पद हुन्। फोरमा थ्री जोडे सेभेन ए सेभेन भयो, एबीको ठाउँमा एबी नै भयो। अब फेरि यहाँनिर एक किन मान्दैन भन्नु होला, यहाँ त थ्री आइसक्यो नि त, यहाँ अचलभन्दा थ्री आइसक्यो, अचल राशिभन्दा अगाडि फोर आइसकेको छ भने हामीले यहाँ एक मान्नुपर्ने हुँदैन है। अब सेभेन एबी भयो हो, माइनस टू ए स्क्वायर बी। किन टु ए स्क्वायर बी? किनकि ए स्क्वायर बी र यहाँ ए स्क्वायर ए मात्र छ भने यो घट्दैन, त्यसले गर्दा एन्सर के हुन्छ? एन्सर ए नै हुन्छ है। यो जो छ त्यही नै हुन्छ, seven AB minus two A square B जस्ताको तस्तै लेख्छौँ, किनकि विजातीय पद भयो क्या, ए स्क्वायर भयो यहाँ ए मात्रै भयो, बी बी त मिलाएको थियो तर यहाँ स्क्वायर भएन, त्यसले गर्दा विजातीय हुन पुग्यो र हामी जस्ताको तस्तै एन्सर राख्यौँ है। अब हेर्नुहोस् यहाँनिर थ्री एक्स अनि थ्री एक्स छ प्लस फोर why, यहाँनिर कमा है फोर why ए छ। ल अब हामी यहाँनिर जोड्छौँ three x plus four Y है, फोर why लेख्यौँ हो, फोर why लेख्यौँ। थ्री एक्स र यसलाई लामो तरिकाले लेखे पनि हुन्थ्यो होइन। ल म यसलाई अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ, बुझ्नुहोस्। मिल्ने मिल्ने जति पहिला अगाडि ल्याउनु पर्छ है, अगाडिकै बेसमा रहेर। यसको मतलब यो फोरको बेसमा रहेर होइन, थ्री आएको छ नि त थ्री एक्स, त्यसले गर्दा थ्री एक्स एक्सवाला अगाडि ल्याउनु पर्यो। यदि फोरवाला अगाडि आयो, वाइवाला वाइ यति हुन्थ्यो भने वाइवाला हामी ल्याउँथ्यौँ हो। हामीलाई त यहाँ पहिल्यै थ्री एक्सवाला छ भने यो थ्री एक्सलाई थ्री एक्स नै लेख्छौँ जस्तोको तस्तै छ। यो भनेको प्लस थ्री एक्स हो है, यहाँ अगाडि प्लस हुन्छ, मैले विगतका भिडियोमा पनि भनिसकेको छु है विद्यार्थी भाइ बहिनीहरूलाई। अब यहाँनिर कमा छ, यो कमा अगाडि पनि यति प्लसै होला भन्ने बुझ्नु पऱ्यो, हुन्छ नै। अब टू प्लस टू एक्स ल्याउनु पऱ्यो, किनकि यो तल आउँदाखेरि त यहाँनिर लुकेको प्लस यहाँ लेख्नै पऱ्यो। Three x plus two x minus, अब बल्ल यो के आउने भयो त, फेरि हामीले एक्सवाला त यो पनि सकियो, यो पनि ल्याइसक्यौँ। अब को छ बाँकी? फोरवालाबाट सुरु गर्नु पऱ्यो, वाइवालाबाट। यो प्लस छ भने हामीले तल ल्याउँदाखेरि त प्लस सहित यो प्लस त योसँग मिल्छ, यहाँनिरको प्लस यिनीसँग मिल्छ, यो माइनस यिनीसँग मिल्छ भनेर विगतका भिडियो पनि बनाएको छु मैले होइन। अब यहाँ प्लस फोर why, किन प्लस फोर why? यो फोर why तल ल्याउने बेलामा प्लस सहित फोर why आयो, तर यो किन आएन यहाँ, पहिला यो किन लेखेन भन्नु होला, किनकि हामी अगाडिबाट सुरु गरेका छौँ भनेको छ नि त होइन। अनि माइनस अब को आउने भयो त, अब यो फोर वाइवाला यहाँ छ भने अरू त छैन यहाँ बिचमा, सिधै को छ त, अब थ्री वाइवाला यहाँ छ, माइनस थ्री why भयो हो। अब हेर्नुहोस् थ्री एक्स र टू एक्स जोड्दा कति हुन्छ, फाइभ एक्स हुने भयो। अनि अब थ्री एक्स र टू एक्स जोड्दा फाइभ एक्स है। अब हेर्नुहोस् यहाँनिर यिनी दुईटाको काम भयो, अब हामी यिनी दुईटाको काम गर्नु बाँकी छ। प्लस माइनस के हुन्छ, माइनस, मैले विगतका भिडियोमा पनि भनेको छु है, आइडिया लगाएरै पढ्नु होला है। प्लस माइनस के हुन्छ, माइनस हुन्छ। माइनसको अर्थ घटाउ गर भन्यो, सिधै यहाँ चिन्ह लेख भनेको छैन, घटाउ गर भन्यो, 4 र 3 को बिचमा घटाउने कति हुन्छ, 4 मा 3 घटा 1 हुन्छ हो, 1। वाइ छ, वाइ छ, सिधै वाइ लेख्छौँ, ठिक छ। अब एक वाइ बच्यो है, एक वाइ भयो, थ्री फोर वाइमा थ्री why घटा एक वाइ भयो। अब कुन चिन्ह राख्ने भन्ने कुरा बल्ल पछि राख्ने, 4 र 3 को बिचमा कुन अगाडि, 4 को अगाडि प्लस छ भने 3 को अगाडि के छ, माइनस छ, किनभने 4 को अगाडि प्लस छ भने हामीले यसलाई प्लस राख्नु, ठुलो साइनको अगाडि राख्नु पर्यो। यहाँनिर ध्यान दिएर सुन्नुहोस् है फेरि, यदि माइनस माइनस हुन्थ्यो भने के हुन्थ्यो, जोडिन्थ्यो, 4 3 7 हुन्थ्यो, तर चिन्ह के लेखिन्थ्यो त, प्लस लेखिन्थेन। यो मैले विगतका भिडियोमा भनेको छु, यदि दुई ठाउँमा माइनस माइनस आयो भने माइनसै लेखिन्छ है, त्यो चाहिँ बुझ्नुहोस्। अब वान why लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, हामीले वान लेख्दैनौँ, यो नै यसको के भयो त, एन्सर भयो है। अब लास्टमा एउटा मैले गरेँ, अलि लामो छ है, लास्टमा है। ल मैले बुकै हेरेर पहिला क्वेसन सारेँ है। तपाईँको यहाँनिर सारेँ मैले 3x minus 2y plus 5z comma x comma x plus y minus 2z अनि plus y minus 2z comma minus x minus y plus z है। ल मलाई बुकलाई बन्द गरेँ होइन। सुन्नुहोस्, अब यो तपाईँलाई यदि तपाईँलाई अल्जेब्राको कुनै जोड घटाउ गुणान गाह्रो छ भने यसरी सिक्न सक्नुहुन्छ है। धेरै साथीहरूलाई, धेरै विद्यार्थी भाइहरूलाई नआउन सक्छ, किनकि अङ्कगणित मतलब कम्पलसरी इङ्ग्लिस म्याथमेटिक्स पढ्ने साथीहरूको लागि चाहिँ पर्याप्त मात्रामा क्वेसनहरू हुँदैनन् है। यो मैले अप्सनल म्याथबाट क्लास 6 को अप्सनल म्याथको क्वेसन ल्याएको छु है। मैले तपाईँलाई पहिले रुल भनिसकेको छु होइन। तपाईँहरूलाई प्लस प्लस के हुन्छ? प्लस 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 होइन। अनि माइनस माइनस के हुन्छ? माइनस। माइनस प्लस के हुन्छ? माइनस। प्लस माइनस के हुन्छ? माइनस हो। यो त मैले विगतका भिडियोमा भनेको छु। मेरो भिडियोलाई रेगुलर अपडेट हुनेको लागि त कुनै गाह्रो छैन, एकदमै दुध पिने बच्चाले पनि जाने जस्तो जान्छ है। अब सुन्नुहोस्, तपाईँलाई के बुझ्नुहोस् भने पहिला चाहिँ हामीले म्याथमेटिक्स अपरेसन गर्दा के हुन्छ, यो चिन्ह थाहा पाउनु पर्ने हुन्छ है। मानस प्लस प्लस के हुन्छ? प्लस हुन्छ। जोड पो गर भनेको छ, तर जोडिसकेपछि अङ्क चिन्ह पछि राख भनेको हो क्या। पहिले चिन्ह राख्नु भने तपाईँ त हाई लेभलमा जानु भएको छ, पढ्नु भएको छ भने राख्न सक्नुहुन्छ पहिले, तर पहिले साइन चाहिँ नराख्ने। पहिला साइनले के भन्छ त्यसको निर्देशन मान्ने, अनि त्यसपछि बल्ल पछि जोडिसकेपछि या घटाइसकेपछि बल्ल चिन्ह राख्ने। ठुलो छ भने ठुलो अङ्कको प्लस र माइनसको कन्डिसनमा ठुलो अङ्क जो छ त्यसकै अगाडि चिन्ह राख्ने। दुवै ठाउँमा माइनस माइनस छ भनेपछि माइनस माइनस प्लस हुन्छ, जोडिदिने काम हो। तर अङ्क चाहिँ हामीले अङ्कको आधारमा चाहिँ त्यहाँ जुन ठुलो अङ्क छ, मतलब 9 र 5 बिचमा 5 minus 9x minus 5x छ भने ओहो 9x अगाडि चाहिँ 9 5 र 9मा त कति हो, 9 ठुलो हो, त्यसले गर्दा माइनस 9x minus चिन्ह राख्ने भन्ने खोज्या होइन। त्यहाँ चाहिँ सिधै माइनस नै लेखिदिनु, दुई ठाउँमा माइनस माइनस छ भने माइनसै लेखिदिनु है। अब सुन्नुहोस्, कन्डिसन यस्तो आयो, तपाईँ यहाँ के बुझ्नुहोस् भने चाहिँ मैले भनेको छु नि पहिला सजातीय पदहरूलाई यतातिर राख्ने है। जस्तो 3x हो, 3x, अब एक्सवाला कहाँ खोज्ने, यहाँ छ एक्सवाला, एउटा यहाँ छ हो। एक्सवाला चाहिँ यहाँ के हुन्छ, प्लस चिन्ह छ, यो त कमा हो भने प्लस एक्स हो। अब यहाँ एक्स हो, यहाँनिर कमा छ, एक्स हो, माइनस एक्स हो। हो, एक्सवाला काम सक्यो, यो सकेपछि वाइवाला आयो, वाइवाला 2y लेख्ने, किनकि माइनस चिन्ह त यो माइनस त 2yसँग सम्बन्धित छ, यो प्लस त 5zसँग सम्बन्धित छ नि त, यसरी बुझ्नु पऱ्यो। कुनै पनि पदभन्दा अगाडिको चिन्ह सहित तल झारिन्छ है। अब माइनस 2y आयो, 2 आयो, वाइवाला को हो त, यहाँ छ प्लस why. यो माइनस वाइलाई यहाँ पहिला लेख्ने होइन है, सिधै क्रमबद्ध अनुसार जाने हो। त लेख्न त माइनस why लेख्न पाउँथ्यौँ नि त, तर यो रुलले लेख्दैन, म्याथमेटिक्स रुलले यसले मान्दैन। सिधै हामी के लेख्छौँ, प्लस why लेख्छौँ, यो लेख्छौँ पहिला। पहिला त यो आउँछ नि, यो why भन्दा त पहिला यो why अगाडि छ, त्यसले गर्दा अगाडिको प्लस why, बल्ल हामीले माइनस why लेख्यौँ। अब वाइवाला पनि काम सक्यो, अब जेडवाला है, प्लस 5 जेडवाला, प्लस 5 जेडवाला आयो। ल जेडवाला कहाँ छ, 2z यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि 2 जेडवाला आउँछ है। अर्को कन्डिसन के बुझ्नुहोस् भने चाहिँ एकदम ध्यान दिनुहोस्, यदि अङ्क र अक्षर, यहाँ अक्षर मात्रै छ, यहाँ एबिसिडी अक्षर मात्रै छ, यहाँ अङ्कको सहित छ भने हामी अङ्कवाला अगाडि लेख्छौँ है पहिला, अनि मात्रै योवाला लेख्छौँ, अक्षर मात्रै भएको है। त्यसले गर्दाखेरि पनि हामीले यसलाई 2z लेख्यौँ, अनि बल्ल प्लस जेड लेख्यौँ। ल यहाँका सबै एरेन्ज मिलाएर सक्यो, ल सक्यो। अब एक स्टेप लामो बनाउँछु भने ठिक छ, म छोटकरीमा लेख्छु भने पनि पाइयो है। 3x छ, 3x छ, 3xमा एक्स मात्रै जोड्यौँ, यहाँ 1 के आउँछ भनेको छु मैले विगतको भिडियोमा, 4x है। अब 3 अनि माइनस यो एक्स लेखेँ, एक स्टेप लामो बनाइदिएँ मैले है। 3 र यो 4 जोड्दा 4x भयो, 3x र एक्स जोड्दा 4x, यो माइनसको जस्ताको तसै सार्यौँ। अब यहाँ माइनस 2y छ, यहाँ प्लस 2y छ, यो त घटाउनु पर्यो है। यो र यो घटाउनु नजाने, क्रमबद्ध तरिकाले जाँदैछ हामी अगाडिबाट। 2yमा y घटाए कति हुन्छ त, y मात्रै हुन्छ हो। दुईवटा वाइमा एउटा y घटा त y मात्रै होला नि त, यसरी बुझ्ने होइन। फेरि 2y चाहिँ यहाँ अगाडि एक हुन्छ है, वाइको अगाडि एक हुन्छ, त्यसले गर्दा यो 2मा एक घटा एक हुन्छ, तर हामी एक लेख्दैन, y र वाइको ठाउँमा सजातीय पद हुँदा y माथि लेख्छौँ। तर अब आयो माइनस र प्लसको चिन्ह छ, यहाँ कुन चिन्ह राख्ने भन्ने कुरा त हामीलाई थाहा छ, जुन ठुलो छ त्यही राख्ने हो। तर यहाँनिर माइनस हुन्थ्यो भने फेरि सिधै माइनस राखिदिन्थ्यौँ है, यो मैले अगाडि पनि भनिसकेको छु। त्यसले गर्दा y र y plus y हो, यो माइनस छ भने यहाँ 2 ठुलो भएको हिसाबले हामी के राख्छौँ, यहाँ माइनस राख्छौँ होइन, माइनस राख्यौँ, वाइ वाइको ठाउँमा सजाती भए हिसाबले वाइ राख्यौँ है। वान लेख्दैनौँ भन्ने कुरा मैले बुझेँ। तपाईँलाई सुरु सुरुमा गाह्रो लाग्न सक्छ, बिस्तारै बिस्तारै हेर्दै गर्दा बुझ्नुहुन्छ क्या। अब यहाँ चाहिँ five z minus two z भन्यो भने कति हो त? प्लस, किन मैले अहिले पहिले प्लस लेख्दिनँ है, तपाईँ कन्फ्युज हुनुहुन्छ। फाइभ जेडमा टू जेड घटा कति हुन्छ? थ्री जेड हो। फाइभमा थ्री टू घटा थ्री, जेड जेड सेम भएको हिसाबले जेड। अब प्लस माइनस छ, हेर्नुहोस् टूको अगाडि माइनस छ, फाइभको अगाडि प्लस छ। टू सानो फाइभ ठुलो भने ठुलोको अङ्कको अगाडि प्लस चिन्ह लेख्ने। अब यहाँ के छ त? फेरि अब यहाँसम्म पनि गयो, अब जेडको पालो, यसलाई हामी जस्ताको तसै सार्यौँ है। अब बल्ल बुझ्नुहुन्छ है। फोर एक्समा एक्स घटाउँदा थ्री एक्स है। किन थ्री एक्स हो भन्नु होला? फोरमा यहाँ एक लुक्या हुन्छ, एक घटाउँदा थ्री एक्स, एक्स सजाती हुँदाखेरि एक्स लेख्यौँ। अब यहाँनिर थ्री एक्स भयो, हेर्नुहोस् थ्री, के अरे, यहाँनिर घट्दैन, यसलाई वाइ नै माइनस वाइ नै राख्यौँ है। अब हेर्नुहोस् थ्री जेडमा टू वान जेड कति, थ्री जेडमा वान जेड जोड्दा कति हुन्छ त? फोर जेड हो, फोर जेड भयो। अब प्लस प्लस त अब हामीलाई त्योसँग मतलब छैन, यो थ्री ठुलो छ त्यसले गर्दा प्लस कति फोर जेड भयो है, प्लस फोर जेड भयो। अब यही नै के भयो त? यसको एन्सर भयो है, किनकि यो एक्स फरक हो, वाइ फरक हो, जेड फरक हो। विद्यार्थी बन्धु यसरी चाहिँ तपाईँहरूले सिक्नु होला है, सिक्नु होला र नानी बाबुहरूलाई सिकाउनु होला र आफू पनि सिक्नु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई 11 12 पढेको छु, मलाई म्याथ आउँदैन भने नसोच्नु, 2-4 महिनामै तपाईँहरूले क्लियरसँग 9-10 को म्याथ पनि जान्न सक्नुहुन्छ, त्यो लेभलसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ। त्यसले गर्दा म्याथ चाहिँ हामीलाई जिरो लेभलबाट रुलहरू नसिकाएर एकैचोटि गह्रौँ भारी बोकाइदिँदाखेरि हामी नसकेको मात्र हो। मलाई लास्टमा लाग्छ तपाईँले यस्ता साना रुलहरू जान्नुभयो भने ठुला ठुला हिसाबहरू पनि जान्नुहुन्छ है। रुलहरूको बारेमा जानेर आफूलाई डाउट लाग्यो, अलिक शङ्कास्पद लाग्यो, त्यो रुललाई चाहिँ नोटमा लेखिहाल्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।